आज जेठ 21 गते बिहिबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा गिरावट आएको छ। करिब 13 अङ्कले घटेर नेप्से इन्डेक्स 2766 बिन्दु आसपासमा आइपुगेको छ। 4 अर्ब 70 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ र क्यान्डलको साइज चाहिँ केही सानो नै छ। हिजो चाहिँ एउटा क्यान्डलको कलर बुलिस भए पनि बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ, स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल बनेको छ भन्ने कुरा हिजोको भिडियोमा सेयर गरेको थिएँ। हिजोको खास क्यान्डल र भल्युमको कम्बिनेसनले चाहिँ स्ट्रङ बेरिस इन्डिकेट गर्थ्यो र हिजोको क्यान्डल चाहिँ पर्फेक्टली भ्यालिड पनि भएको छ आज। सो ओभरअलमा चाहिँ बजार केही साइडवेजलाई चाहिँ अब ब्रेकडाउन गरेर तल जाने हो कि भन्ने टाइपमा चाहिँ देखेको छ। त्यो भनेको एनालाइसिसको पार्ट र ओभरअलमा मार्केट चाहिँ साइडवेज छ, सानो रेन्जमा नै 2745देखि 2800को बिचमा 55 अङ्कको भित्र नै बजार चाहिँ तलमाथि घुमिरहेको देखिएको छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा चाहिँ केही तल आयो, एग्रेसिभ फल भयो। त्यसपछि बजार बिस्तारै केही माथितिर चाहिँ गएको थियो। ओपन भएको लेभलभन्दा बजार माथि गए पनि खासै माथि सस्टेन गर्न नसकेपछि चाहिँ एकहोरो रूपमा घट्दै गर्दै बजार चाहिँ डेलो क्रिएट गरेको देखिन्छ। डेलोबाट थोरै पोइन्ट्स 3-4 पोइन्ट चाहिँ सुधार भएर बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने चाहिँ ओभरअल इन्टायर प्याटर्न हेर्ने हो भने चाहिँ साइडवेज हो र अहिलेको तत्काल ट्रेन्ड एनालाइसिस गर्ने हो भने चाहिँ मार्केट जुन हिसाबले यसरी तलबाट चाहिँ एउटा माथि गइरहेको थियो, त्यो माथिको प्याटर्न सकाएर अब अहिले चाहिँ करेक्सनको फेजमा रहेको छ भन्ने कुरा हिजोको भिडियोमा सेयर गरेको थिएँ। त्यही चाहिँ प्याटर्न भ्यालिड भइरहेको, मिन्स बजार चाहिँ करेक्सनमा जान खोजिरहेको र यसको प्याटर्न र अहिले इन्टरनल मुभ हेर्दा फेरि इन्टरनल मुभमा पनि बजार चाहिँ एक लेभलमा घटेपछि पुनः माथि जाने क्रममा अगाडिको लेभललाई पार गर्न सकेन, अगाडिको आएको थिएन, लोवर हाई नै बनाएर तल झरेको हुनाले इन्टरनल्ली डाउन ट्रेन्ड च्यानल चाहिँ क्रिएट गरिरहेको छ, जसको इफेक्टले गर्दा बजार चाहिँ आगामी दिनमा यो 2745को लोलाई ब्रेक गर्दै क्लियरली डाउन ट्रेन्डको च्यानल बनाउँदै तलतिर जाला जस्तो चाहिँ देखिएको छ। सो अहिले 5 मिनट टाइम फ्रेममा चाहिँ बजार चाहिँ एउटा करेक्सनको फेजमा रहेको क्लियर इन्डिकेसन देखिन्छ। 2745सम्म नर्मल करेक्सन भन्न सकिन्छ। 2745 भन्दा तल गएपछि चाहिँ क्लियरली डाउन ट्रेन्ड चाहिँ स्टार्ट हुने बुझ्न सकिन्छ। र 15 मिनट्स टाइम फ्रेममा छ। 15 मिनट्स टाइम फ्रेममा मार्केटको अवस्था चाहिँ साइडवेज रहेको छ। अहिले हामीले हेर्छौँ भने एउटै रेन्जमा चाहिँ तलमाथि घुमिरहेको छ, तर मार्केटले चाहिँ जुन हिसाबले हामीले तलबाट माथि यो तलबाट माथि गइरहँदा जुन टार्गेट सेट गरेका थियौँ, पहिलो टार्गेट त्यो हिट गरेको छ, क्लियरली हिट गरेको देखिन्छ। र पटक पटक यो टार्गेट हिट गरेर माथि जाने प्रयास गर्दा पनि माथि जान नसकेपछि चाहिँ अहिले तल आउन खोजेको जस्तो चाहिँ बुझ्न सकिन्छ। सर्फेसली अगाडिदेखि नै सेयर गरेको एनालाइसिस माथिबाट तेज घट्यो, इम्पल्सिभ डाउन मुभ गर्यो, त्यसपछि मार्केट तेज घटेको यसको रिब्यालेन्सिङको लागि मात्र माथि गएको हुन सक्ने रूपमा लिन सकिन्छ। केही तल आइसकेपछि लामो समय साइडवेज बस्यो, यो साइडवेजलाई ब्रेकआउट गर्दै माथि जाने प्रयास गरे पनि बजारले अगाडिको लेभललाई पार गर्न नसकेपछि तल आउँदै थियो। एकैचोटि बजार तल आएन, फेरि पनि बजार माथि जाने प्रयास गरेको थियो, तर अगाडिको हाईलाई पार गर्न सकेन र पटक पटक यो अगाडिको हाईको आसपासमा चाहिँ टप लगाएर चाहिँ बजार तल झरेको देखिन्छ। It seems यसले चाहिँ आगामी दिनमा यसरी तलतिर जान खोजिरहेको चाहिँ इन्डिकेसन चाहिँ देखाइरहेको छ। सो 15 मिनट्स टाइम फ्रेममा साइडवेज र त्यसमा पनि तलतिर जान खोजेको जस्तो प्याटर्न चाहिँ देखिन्छ। र यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा ओभरअल मुभ सधैँ नै सेयर गरेको कुरा हो। अब हामी सटिक रूपमा अहिलेको करेन्ट सिनारी के छ भन्ने विषयमा मात्र कुराकानी गरौँ। अहिले करेन्ट सिनारीमा मार्केट चाहिँ यहाँबाट जुन हिसाबले एउटा राइज गर्यो, त्यसपछि करेक्सन दियो, केही समय चाहिँ साइडवेज बसेर बजार माथि जाने क्रममा मार्केटले एकैचोटि पार गर्न सकेन अगाडि गएले, त्यो कुरा सामान्य छ। तर करेक्सन लिएर फेरि पनि बजार माथि जाने क्रममा पटक पटक जाँदा पनि अगाडिको यो लेभललाई पार गर्न नसकेपछि चाहिँ अहिले बजार तल झरेको छ र यस्तो देखिन्छ कि डबल टप टाइपको प्याटर्न बनाएर मार्केट तल आउन खोजिरहेको जस्तो इन्डिकेसन चाहिँ देखिएको छ।
सो अहिले चाहिँ हामीले हेर्छौँ भने मार्केट चाहिँ आवरली टाइम फ्रेममा इन्टरनल मुभमा चाहिँ डबल टप टाइपको प्याटर्न बनेर तल आउँदैछ र यसले पनि यदि 5 मिनट्समा भने जस्तै यदि 2745लाई ब्रेक गरेर तल गयो भने चाहिँ यो डबल टप भ्यालिड हुनेछ र त्यसको इफेक्टले बजार चाहिँ केही तलतिर जान सक्ने अनुमान गर्छ। यसरी बजार तल आउने क्रममा पहिलेदेखिको मेरो एनालाइसिस भनेको चाहिँ 2665 देखि तलतिरको जोन चाहिँ एउटा डिमान्ड जोन हुन आउँछ र यो लेभलबाट मात्र मार्केटले चाहिँ एउटा राम्रो मुभ चाहिँ जेनेरेट गर्छ कि भन्ने हिसाबमा रेगुलर पहिलेदेखि नै यही एनालाइसिस चाहिँ सेयर गरिरहेको छु। यो तलतिर आउन सक्छ भन्ने सपोर्टिङ फ्याक्टर चाहिँ यहाँबाट बजार तेज घटेको थियो, त्यसपछि यसको एउटा रिब्यालेन्सिङ मुभ गयो, फेरि तल आयो, त्यसलाई ब्रेक गर्न एकैचोटि सकेन, केही माथि गयो, पटक पटक माथि जाँदैन, माथितिर ब्रेकआउट गर्न सकेपछि यो तलतिर आउन सक्ने चान्सेस चाहिँ प्रबल रहेको कुरा चाहिँ सेयर गर्न चाहन्छु। र डेली टाइम फ्रेममा जाने, डेली टाइम फ्रेममा हिजोको क्यान्डल बुलिस कलरको बने पनि एउटा चाहिँ बेरिस क्यान्डल हो र क्यान्डल र भल्युमको कम्बिनेसन त झन् एकदम नेगेटिभ बेरिस देखिन्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। र हिजोको क्यान्डल चाहिँ पर्फेक्टली भ्यालिड भएको छ र यसले चाहिँ मार्केटमा बियरिस इन्डिकेसन चाहिँ गरेको छ। ओभरअल सर्फेसली हेर्दा चाहिँ मार्केट साइडवेज जस्तो देखिएको छ र यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गर्दै बजार तलतिर जाने चाहिँ आजको क्यान्डलले इन्डिकेट गरेको छ। सो हुन चाहिँ पहिलेदेखि नै सेयर गरेको कुरा हो कि लोवर टाइम फ्रेमबाट विशेष गरी मैले चाहिँ एउटा एजुकेसन पर्पजले भिडियो राख्ने भएको हुनाले जुन टाइम फ्रेमबाट चाहिँ लजिकल एनालाइसिस आउँछ त्यो टाइम फ्रेमलाई चाहिँ टार्गेट गर्ने गर्छु। सो यो 2800 टार्गेट भन्ने कुरो चाहिँ डेली टाइम फ्रेमभन्दा पनि 15 मिनट्स टाइम फ्रेमबाट चाहिँ त्यो देखिन्छ। सो ओभरअलमा जबसम्म अब बजारले माथि 2800को लाई पार गरेर माथि जाँदैन र भल्युम इन्क्रिज हुँदैन तबसम्म नयाँ टार्गेट सेट गर्न मिल्दैन। त्यो सधैँ सेयर गरेको कुरा, त्यो स्टिल पनि भ्यालिड छ र जबसम्म भल्युम आउँदैन तबसम्म 2800 क्रस पनि हुँदैन र 2800 क्रस नहुँदासम्म माथिको टार्गेट सेट गर्न नै मिल्दैन। यो कुरा बुझ्न जरुरी छ। अहिले सर्फेसले हेर्दा चाहिँ ओभरअल इन्टरनली मार्केट साइडवेज छ र साइडवेजमा पोटेन्सियल चाहिँ एक लेभलमा रेन्जिङ मार्केट भएको हुनाले साइडवेजमा पनि खास रेन्जिङ हो। यो बजार चाहिँ यसरी यहाँदेखिबाट माथि गयो, केही तल आयो, तल्लो लेभलमै लामो समय साइडवेज बस्यो, फेरि माथि गएको थियो, अहिले माथिल्लो लेभलमा नै केही समय साइडवेज बस्दैछ। सो कम्पेरिटिभली यो देखिएको स्ट्रक्चरमा अहिले माथिल्लो लेभल भएको हुनाले अब चाहिँ केही तलको बाटो हो कि भन्ने हिसाबमा इन्टरप्रेट गर्न सकिन्छ। सो ओभरअल यो क्यान्डलस्टिक सेटअप हेर्दा चाहिँ जति यो क्यान्डल्सहरू बनेको छ यति यो क्यान्डलस्टिक सेटअप हेर्दाखेरि चाहिँ मार्केट चाहिँ केही हदसम्म यसरी तलतिर जाने हो कि केही तल जानको लागि चाहिँ प्याटर्न्स क्रिएट गरेको हो कि भन्ने टाइपमा चाहिँ देखिएको छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेजमा पनि सेयर गर्दै आएको हुनाले यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने सबै प्लेटफर्ममा सजिलै भेट्न सक्नुहुनेछ। साथै मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र अन्त्यमा कन्क्लुजन चाहिँ तत्कालको लागि बजार माथिको बाटो छैन, केही तलतिर जान खोजेको जस्तो चाहिँ देखिएको छ र तल जानुलाई चाहिँ यति ब्रेक गरेर तल जान्छ भनेर भन्ने भन्दा पनि तल जाने नर्मल एनालाइसिस र 2800 ब्रेक गऱ्यो भने मात्र माथितिरको यात्रा चाहिँ खुल्ने यो कुरा चाहिँ निष्कर्ष सुनाउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।